तपाईँ मान्छे त्यो पेपर मिलेछ नि, तपाईँले त्यो कार्ड कसरी दिनुभयो?
मान्छे आए दिउँ त अनि मिलेर दिएको।
किन दिनुभयो त? त्यसरी मिल्छ सर, जे गर्दा नि मिल्छ।
तपाईँ आफै ठग्नु गर्नु।
कसरी ठग्यो? मैले न तपाईँ भएटमा आएर यसलाई दिनुहोस् कार्ड भने होस्, यहाँ नाम मिलेन भने भन्नु सर, अनि तपाईँले मलाई कुरा गर्नु के?
अब हामी फर्किनु पर्ने हो नि त। अब
तपाईँ हस्पिटलमा गएर बुझ्नुहोस् मेरो गल्ती छ भने।
तपाईँ यो कार्ड मिलेन जानुहोस् भनेर पठाइदियो।
यता सुन्नु न, उहाँ कार्ड त्यो उहाँ होइन नि त।
होइन, मेरो यो
तपाईँले यता सुन्नु, उहाँ
ऊ सरलाई नै सोध्नुभएको थियो, मैले कार्ड त कतिलाई दिएर पठाएँ मैले।
प्रेग्नेन्ट चेक गर्न आएको,
मैले उहाँ बिरामीसँग मलाई चिन्दै चिन्दैन ऊ त।
अझै अर्को असार 3 गते आउनु पर्ने छ।
अहिले कार्ड सरले राख्नु भएको छ नि,
जोडे भयो कार्ड दिदीले लिएर गइसक्नुभयो।
आजको होइन, आजको चाहिँ आज हामी आएको
किन दिनुभयो त?
बिरामी आएपछि कार्ड नदिनु यो
यो आज त्यही चाबी
त्यहाँ सर त्यो म उहाँ चिनेको छैन त्यो बिरामी, तपाईँ कसरी दिनुभयो त्यो?
भनेर। नाम अघि के थियो सर त्यो बिरामीको?
अर्को
त्यो कार्ड सर मैले तपाईँलाई दिनु भने पनि छैन, तपाईँ कसरी दिनुभयो त्यो बिरामीलाई?
तपाईँको त्यो तपाईँको कार्ड होइन।
कस्तो कुरा गर्नुभयो तपाईँले?
के नाम हो उहाँको?
त्यो कार्ड किन दिनुभयो?
मेरो बिरामीको नाम लाखोपट्टि शेर्पा।
मैले तपाईँलाई भन्न आएको थिएँ सर,
मान्छे पछि अलि
म उहाँको नाम त थाहा भएन, म
अब ऊ आयो त मलाई के थाहा
बनाएर हुन्छ।
सरेर आउने ट्याक्सी लिएर आएको।
तपाईँ भाषामा आयो, मलाई थाहै छैन त्यो को आयो।
यो ट्याक्सीको लागि अर्को मान्छे आएको थियो अघि।
उसले त यहाँ देखेर खालि सोध्न हाल्छ सर, त्यो मलाई थाहा भएन।
मैले उसले यो ट्याक्सीमा म आएको, मलाई यो कार्ड भयो, उसलाई दिएर पठाइदियो यो कार्ड।
कस्तो कार्ड किन दिएर पठाउनु भएको छ तपाईँले? मलाई भन्नुभएको छ, मैले तपाईँ भाटामा लिएर आएको भए पो एउटा कुरो।
अब ऊ आफै आएपछि यो कार्डलाई छोड्नु भनेर आएपछि दिएर नपठाउनु।
होइन, यस्तो हो, त्यो दिदी म बोलाएर लिएर आउँछु भनेर जानु भएको छ, अहिले आउनुहुन्छ अनि पठाइदिउँला सँगै।
त्यस्तो कसरी मिल्छ? मैले न तपाईँलाई मैले यो कार्ड भएको बिरामी मैले लान्छु भने हो, म कहाँ आएको हो?
मान्छे आएको छ, आफै स्वयं मान्छे आएको छ त, अनि तपाईँ अर्को खोजेर लिएर आउने होला। अनि
होइन,
अनि मैले सर मैले भए त मेरो गाडी
त
म उहाँसँगै आएको नि त। अब मेरो बिरामी अनि
खाली छ भनेर मैले उसलाई पठाएँ होला सर।
मिल्दैन, मिल्दैन,
प्रेग्नेन्ट भएर अनि हिँड्न अप्ठ्यारो हुन्छ भने हस्पिटलमा छोडेर आएको।
मिल्दैन हजुर, मिल्दैन। अनि त तपाईँ अर्को मान्छे आएको थियो अघि, अनि
त्यस्तो नि गर्न मिल्छ?
तपाईँले आफै भनेको बिरामी आउँछ भनेर।
मैले तपाईँ भाटामा आएँ भन्नलाई कस्तो मान्छे रहेछ यार।
अब कस्तो समस्या बनायो त।
भयो के सर?
त्यो कार्ड अघि नै मलाई गाडी राखेको थियो, अर्कै बिरामी आएर लिएर जानु पऱ्यो क्या। मलाई के थाहा त्यो बिरामी यार,
अब हामी तल अब डक्टरलाई कुरिरहेको छ।
ए तपाईँको ट्याक्सी होइन?
मेरो ट्याक्सी हो कि त अघि नै भनेको।
तपाईँले भन्नुहुन्थ्यो मेडिकेयरमा बिरामी छ होइन, त्यो आएपछि म जान्छु भन्नुहुन्थ्यो नि।
त्यही त उहाँ आउनुभयो नि त, लिएर आउनुभयो, मैले लिएर आएँ।
ए उहाँ बिरामी?
अब उहाँ को बिरामीलाई कार्ड दिएर जानुभयो त यहाँ?
ए कार्ड त छ त।
अर्को जो भन्नु सानो कार्ड थियो हामीसँग।
अर्कालाई दिएर पठाउनु भएको छ।
ए हो?
अझ चेक गरेर अझै अर्को असार 3 गते आउनुपर्ने छ।
के चेक तपाईँको आफ्नै कि के हो?
मेरो होइन, बुढीको, हजुर बुढीको प्रेग्नेन्ट भएर
म्याडमको? ए
अहिले कार्ड चाहिन्छ छैन? त्यो कार्ड नभए नि हुन्छ होला है।
म्याडम खोइ त?
त्यो कार्ड लगभग नभए नि हुन्छ होला। अब त्यो छैन त, अब छैन त, अब कहाँ कहाँ गयो कहाँ गयो नि।
ल नभए नि हुन्छ, अब यहाँ कुरा मिलाएर जाउँ आउँछ।
अब
त्यो मान्छे कहाँ कार्ड लिएर गयो त अनि कसरी दियो त? मैले न उसलाई दिनु,
त्यही
अर्काको कार्ड अर्कैले लगेको?
अर्कैलाई दिएर पठाउनु भएको छ कि?
हाम्रो नाम अनि लाखपौडी शेर्पा छ। अब कुन चाहिँ बिरामीबाट बनाउने?
यहाँ सुन्नुहोस्, त्यो कार्ड लगेको छैन, त्यो कार्ड मैले च्यातिदिएँ। तपाईँ बिरामी झाट्ने हो त, अनि ऊ आफै अर्को मान्छे आइरहेछ, अनि उसको नाम मिलेन, मैले च्यातिदिएँ त्यो कार्ड, च्यातिदिएँ त।
कसरी ढाँडा हेर्नु न सर यहाँ। अनि तपाईँले किन चाहँदा? मैले तपाईँलाई भन्न आएको थिएँ, मैले भन्न आएको थिएँ।
अनि तपाईँ नक्कली कार्ड बोकेर सधैँ हिँड्ने, त्यो हामीलाई थाहा छ।
नक्कली हेर्नु न यहाँ, सक्कली कि नक्कली कसरी थाहा छ? ल्याउनु त्यो कार्ड हेर्नु यहाँ।
त्यो पर्दैन देखाउनु, पावर होइन,
तपाईँ पनि पावर हुनु जे पनि नगर्नु। यहाँ जो ओरिजिनल ल्याइरहेछ मैले कसरी नक्कली ल्याएँ ल भन्नु त? ठुलो ठुलो कुरो गर्छ यार, कसरी नक्कली ल्याएँ यार?
नसिकाउनुहोस् न हामीलाई।
कसरी सिकाउनु सर? ओरिजिनल ल्याइरहेछ कसरी नक्कली भन्नुभयो तपाईँले? कसरी नसिकाउनु सर? गल्ती भएर राख्नु न, के फरक पर्छ?
यस्तो तनाव गराउँछ यार मान्छे।
कार्ड किन च्यात्यो के? मलाई सोधेर च्यात्नु भयो तपाईँले?
सर यहाँ गोजीमा छ, मेरो गोजीमा छ,
अनि हेर्नु त यहाँ हेर्नु, यहाँ हेर्नु,
किन देखाउनु पऱ्यो? त्यो नाम मिलेन, मैले गोजीमा हालेँ, गोजीमा राखिरहेको छु कार्ड।
कस्तो कुरो गरे हो? अनि राख्नु अब के भयो त त्यो?
अब कसरी नाम मिलेन फेरि?
नदेखाउनु त नाम मिले मिलेन हेर्नु त, नाम मिलेको छैन चेक गर्नु न एकचोटि।
अब नाम एउटा अब
कस्तो कुरो गर्नुहुन्छ सर यार?
नागरिकता पनि छैन।
होइन, एउटा बिना मिस्टेकको राख्नु के सर तपाईँहरूले त्यत्तिकै राख्न मिल्छ?
मेरो बुढीको नागरिकता बनाएको
प्रमाण के चाहियो?
तपाईँले
तपाईँ त्यतिकै कुदिराख्नु छ अनि ल्याङ ल्याङ।
कसरी कुदेर? मेरो यहाँ बस्ने ठाउँ म नकुदेर हुन्छ? त्यसरी मिल्दैन सर। के हामीलाई जान दिनु पर्यो?
अब जे गर्नु छ उता गएर भन्नुहोस्।
त्यो कार्ड दिनु न सर, कार्ड दिनु भयो उहाँ भन्नुहोस्।
कार्ड त नक्कली कार्ड हो, दुईजना नक्कली होइन अर्को।
अब कसरी नक्कली भयो त?
कसरी नक्कली सर?
अब हामीले चाहिने करो
हस्पिटल कार्ड नक्कली? यहाँ हेर्नु नाम मिलेन भने तपाईँ लिएर जानु ल, मलाई भरेसम्म राख्नु।
बिरामीको थुप्रो हामी लगाइदिन्छौँ, त्यस्तो कुरो नगर्नु।
कसरी आइदिने कार्ड हेर्नु न तपाईँले।
अझै आएको अनि हामी फलोअपमा आउनु पर्ने, अझै अर्को असार 3 गते आउनु पर्ने छ हामी।
म केही बोल्दैन अब, सक्छु।
ओहो, यो घाममा
अनि के गर्ने त ल तपाईँ भन्नु त सर?
तपाईँको गाडी होल्ड भएको हो,
कसरी होल बस्ने म? म फ्रीमा कसरी हिँडेँ?
तपाईँको गाडी अघि होल्ड भइसक्यो, सक्छु। केही बोलेर मलाई फाइदै छैन अब।
कस्तो कुरो गर्नु त्यत्तिकै पनि ल अब
कहाँको नियम हो भनेको ल।
त्यही त भने प्राइभेटहरू त्यति डङ्ग गइरहेको छ, त्यसलाई म त हामी बिरामी लिएर आउँदा पनि तपाईँको अनि
अब हामी कसरी फर्किने त अब?
प्राइभेट कार पनि बन्द गर्नु पर्यो सर। बाइकहरू हेर्नु न अब त्यहाँ।
अब त्यो कार्ड यसको नाम मिलेन भनेको एउटा पेलुरो
होइन सर, होइन एकचोटि यहाँ नाम मिल्यो भने एकचोटि सरलाई भन्नुहोस् होइन सर, हामीले त्यो गल्तीमा आएन, तपाईँ नभए हस्पिटलमा गएर बुझ्नुहोस् यहाँनिर।
असरलाई सोध्नुहोस्, नाम नमिलेर राखेको कार्ड।
होइन कार्ड देखाउनु नि त सर फेरि, ल देखाउनु
कार्ड चाहिँ देखाउनु न, अनि
गोजीमा
यहाँ देखाउनु न,
देखाउनु न त कार्ड चाहिँ।
नाम नमिलेर राखेको।
तपाईँ कार्ड देखाउनु न, गोजीमा छ भन्ने अनि मेरो कार्डै लिएर जाने तपाईँ बिरामी नाम मिलेन भन्ने सुहाउँछ त्यसरी?
अब कार्ड त हामी मेरो कार्ड अनि मलाई चाहिने हो नि त। अब त्यो तपाईँ चिन्नु बिरामी पनि जान्छ, बिरामी हामीले मैले हस्पिटलमा राखेको छु।
नाम मिलेन भने तपाईँ यहाँ गर्नु न।
तपाईँले अर्को बिरामी खोजेर ल्याइराख्नु भएको छ, तपाईँ
कसरी मैले खोजेर ल्याएँ सर? तपाईँले त्यो बिरामी मलाई भेटाउनु खोजेर ल्याए भए गइसक्यो त मलाई के थाहा, मैले न सोधेँ हो।
त्यो दिदी गइसक्यो अघि नै। सरलाई नै भेट्न आएको थियो, सरलाई असल सोध्नुहोस्।
असाबलाई मैले टाउको पन्साएर असाबलाई जिम्मा लगाएको।
म गएको छैन सर, त्यो बिरामीलाई मैले मेरो भनेको छैन। तपाईँले त्यस्तो कुरा नगर्नु मसँग। तपाईँसँग कुन बिरामी आयो मलाई थाहा छैन सर।
असाबलाई सोध्नु न, मैले असाबको टाउको पन्साएर म मेरो जिम्मामा कहिले लिँदैन, म दर्ता गरेर राख्ने मान्छे हो।
त्यो कुरो गरिदिनु सर, त्यस्तो कुरा गरेर हुन्छ।
अर्को बिरामीले नाम मिलेन, अनि अहिले अर्को बिरामी लिएर आयो क्या।
के भयो तपाईँको? त्यो चेक गरेर आएको हो?
हजुर, चेक गरेर उहाँ भर्खर आयो।
तपाईँ चेक भयो?
एउटा दिदी आउनु थियो, सेर्पी दिदी आउनुभएको थियो।
तपाईँ जानु, मलाई थाहा, तपाईँ जानु भयो। तपाईँ बिहान उहाँलाई लिएर आउनु भएको हो?
हजुर।
अनि भयो। अनि अघिको नाम कार्डको नाममा के थियो? यही थियो होइन?
लाखौटी शेर्पै छ।
जागोटी शेर्पा थियो हो। त्यो कार्ड चाहिँदैन, यो पर्दैन, अर्को कार्ड छ, म बिरामी लिएर आउँछु भन्नुभएको थियो उहाँले। तपाईँ लिएर आउनुभयो, तपाईँ उपचार गरेर आएको हो?
हजुर, मेरो बुढी त अहिले बुढीको उपचार गर्नुपर्ने आएको, अब बुढी अहिले हस्पिटलमै छ।
त्यहीँ हुनुहुन्छ?
हजुर।
अनि उपचार गरेर खोइ आएपछि अनि मेरो लिएर जानु भनेको थियो त, अनि खोइ त आउनु भएन।
अब जाने, अब जाने बसिरहेको छ।
ऊ प्रेग्नेन्ट भएर अनि आफै गाह्रो छैन, त्यही छोडेर अनि ट्याक्सी लिएर जानु हामी अब।
लिएर त्यहीँ जाने हो, यही नाम हो?
हजुर।
लिएर जानु। त्यो अर्को कार्ड चाहिँदैन, यो पर्दैन, यो अर्को छ भने उनीहरूले राखिदियो हो क्या।
त्यही त नि, उहाँलाई त यो छोडिदिनु नि भने मैले।
ल जा, ल जानु।
होइन, अर्को दिदी पनि आउनु भएको थियो क्या,
त्यो उहाँकै हो र? ल जानुहोस् ल।
अर्को दिदी थाहा भएन।
होइन, त्यो कार्डै लिएर आएपछि पठाइदिनु ल भनेको थियो, ठिकै छ, लिएर आयो नि त।
अर्को दिदी पनि आउनु भएको थियो नि त, दुईवटा मान्छे ल्यायो नि त।
बढी।
यो हो काठमाडौँको चाबहिल चोक। बिरामी बोकेर अस्पताल आएको हुँ भन्ने ट्याक्सी ड्राइभर र प्रहरीबीच वादविवाद भएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
होइन, उसको त ठिकै छ दाइ, छोडिदिनु होइन भएको बेला। अरूलाई छोडो नानी गर्ने हो के।
दर्शकवृन्द नमस्कार, हामी काठमाडौँको चाबहिल चोकमा रहेका छौँ। चाबहिल चोकमा आज कडा चेकिङ छ, हुन त अघि पछि पनि कडा नै चेकिङ हुन्छ, हामीले देखिरहेका छौँ। खाद्यान्न तरकारीका गाडीहरू, खाली गाडीहरू रोकिएका छन्, लगायत अन्य केही निजी सवारी साधनहरू रोकिएको छ, केही मोटरसाइकल लगायत। ट्याक्सी अहिले होल्डबाट निस्किने क्रममा छ। जिल्ला प्रशासन कार्यालयको एकपछि अर्को निर्णयले लकडाउनको समयावधि बढाइरहेको छ, जसका कारण आवतजावत गर्न नपाएका धेरै सर्वसाधारण पछिल्लो समयमा सडकमा बाक्लो रूपमा निस्कन थालेका छन्। पछिल्लो समय कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या घट्दै जानु, अस्पतालमा बेड, अक्सिजन सिलिन्डरको पहिले जस्तो चरम अभाव नहुनु र लकडाउन थपिँदै जानुले पनि धेरै सवारी साधन सडकमा निस्किने गरेका छन्। यो र त्यो बहानामा पास बनाउँदै हिँड्नेको सङ्ख्या अत्याधिक भइरहँदा बाटोमा होल्डमा पर्ने वा बाटोमा निस्किनै नसक्ने भनेको मजदुरहरू नै प्राय देखिन्छ। प्रहरीले जिल्ला प्रशासनको निर्णय कार्यान्वयन गराउने क्रममा विभिन्न चोकमा सर्वसाधारण र प्रहरीबीच वादविवाद भइरहेको देख्न सकिन्छ। मानिसको जनजीवन रोगले भन्दा अभावले अस्तव्यस्त बन्दै गर्दा सम्बन्धित निकायले लकडाउनको मोडालिटीलाई परिवर्तन गर्दै सहज वातावरण बनाउन आवश्यक देखिन्छ।